नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा सबैलाई स्वागत छ। अहिले साथीहरू म झ्याउलाखेल मछिन्द्रनाथको मन्दिरमा छु। अहिले रातिको 8 बजेको छ साथीहरू। साथीहरू अहिले म मछिन्द्रनाथको सँगै क्या झ्याउलाखेलको सँगै फुटबल ग्राउन्डमा अहिले लुगाको बजार लागिरहेको छ क्या साथीहरू। जहिले पनि यो भोटो देखाउने टाइममा यहाँ बजार लाग्ने गर्छ साथीहरू। अहिले बजारको यसो भिडियो तपाईँहरू पनि हेर्नुहोला है साथीहरू। लुगा कपडा जुत्ता मोबाइल साथीहरू अहिले बेलुकाको 8 बजेर कटिसकेको छ। त्यसो भए पनि साथीहरू हेर्नुहोस् बजार लागिरहेछ साथीहरू। किन्ने आउने जाने क्रम चलिरह नै छ साथीहरू। साथीहरू यो बजार जम्मा 3 दिन लाग्ने हो क्या साथीहरू। जुन यो लगनखेलबाट रथ तानेर झ्याउलाखेल पुग्याउँछ त्यसको भोलिदेखि यो बजार चल्छ क्या साथीहरू। साथीहरू आइतबार भोटो देखाउने दिन हो। अब पहिला पहिला परम्परा पराकाल पहिला भोटो देखाउनलाई राजा आउनुहुन्छ भने अहिले चाहिँ राष्ट्रपति आउनुहुन्छ क्या। अमिलो पिरो टिटौरा साथीहरू हेर्दाखेरि पनि मुखमा पानी आउने खालको, कति मिठो होला है साथीहरू। साथीहरू अहिले हामी मछिन्द्रनाथ भएको तर्फ जाँदैछौँ है साथीहरू। अहिले उता मछिन्द्रनाथ भएको तर्फ पुग्यो। साथीहरू यो जात्रालाई जा होला जात्रा भन्छ क्या साथीहरू। ज्याउला जात्रा भन्न थाल्यो अहिले त होइन, पहिला जा होला जात्रा। नेवारीहरूले जा भनेको भात भयो, होला भनेको छर्ने क्या। अब अन्नको देवता हो नि त मछिन्द्रनाथ भनेको अन्नको देवता। अनि त्यो अन्न छर्ने, अन्न छरेपछि जसको भाटा पर्छ त्यो दाँतमा नछुइकन खायो भने उसको कहिले पनि पेटमा अन्न खाली हुँदैन भन्ने सबैको मन ऊ छ क्या साथीहरू। अहिले साथीहरू त्यो प्रसाद छ नि, भात बनाएर ल्याएको प्रसाद, त्यो सबै घाराघुरो गर्न थालेका छन्। के हुन त सबै त्यो छरिने नै हो, सबैलाई माथि छरेर दिन्छ, जस जसको हातमा पर्छ पर्छ क्या साथीहरू। गर्नु त त्यही हो, त्यसो भए पनि भक्तजनहरू घाराघुरो गर्न थालेका छन्। साथीहरू यो भात छर्ने दिनमा जहिले पनि प्रायः जसो झगडा नपरेको दिनै छैन साथीहरू। अहिले पनि झगडा पर्न थाले साथीहरू। पोहोर परार प्रायः जसो झगडा नै पर्छन् क्या साथीहरू। अहिले पनि पर्न थाले साथीहरू उनीहरूको झगडाहरू।
साथीहरू, यो मछिन्द्रनाथमा बत्ती बाल्न 108 बत्ती दियो बत्ती बाल्नेहरूको प्रायःजसो सबैको बत्ती बालिसकेपछि यसो जे भए पनि खानुपर्छ, खाएर मुख जुठो खाएर चाहिँ जानुपर्छ भन्ने धारणा छ क्या साथीहरू। अहिले हामी मिमनाथतर्फ आइपुग्यौँ साथीहरू। मछिन्द्रनाथको सकियो, अब मिमनाथतर्फ है साथीहरू। मिमनाथमा पनि त्यतिकै हुलकुल छन् साथीहरू, भक्तजनहरूको त्यतिकै हुलकुल छन्। साथीहरू, एउटा एउटा टोलको एउटा एउटा ग्रुप छ साथीहरू भजन गर्नको लागि। अर्को टोलको अर्कै ग्रुप छन् साथीहरू, फेरि अर्को पनि छन् साथीहरू। एउटै एउटै टोलको एउटा एउटै ग्रुप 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 बसेर भजन गर्ने गर्छन् क्या साथीहरू। साथीहरू, यो आइतबारको दिन हो है साथीहरू, आज भोटो देखाउने दिन, यो बिहान पाखाको भिडियो हो क्या साथीहरू। बिहान आइतबार पनि त्यत्तिकै हुलकुल। अब अहिले त अब यो 4-5 बजे त बसी नसक्नुहुन्छ नि साथीहरू, उभिने ठाउँ पनि हुँदैन, त्यस्तो हुलकुल हुन्छ। साथीहरू, मेरो भिडियो कुनै नयाँ जोड्नु भएको छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। मेरो भिडियो आजको लागि यति नै हो साथीहरू। अब फेरि अर्को नयाँ नयाँ रोचक भिडियोको लागि सबैले सेयर, कमेन्ट गरिदिनु होला। Thank you, धन्यवाद साथीहरू, बाई बाई।
मेरो जीवन रक्षाका लागि तपाईँहरूले आफ्नो क्षमता अनुसार आर्थिक सहयोग गरिदिनु हुनका निम्ति हार्दिक अपिल गर्दछु। तपाईँहरूको सानो सहयोगले मेरो जीवन बाँच्न सक्नेछ। त्यसैका लागि सम्पर्क नम्बर 98।